अब नेता र दलहरूले धलिमली नै गर्ने स्थिति देख्दैछौँ हामीले, होइन त? किनभने अब साधारणतया पार्टीको समर्थकहरूले चाहिँ स्वतन्त्र भएर सोच्नै सक्दैन, सोच्न चाहँदैन पनि। पार्टीभित्रको जुन चाहिँ वैचारिक परिधि छ त्योभित्र उहाँहरू खुसी हुनुहुन्छ, गुनासो पनि छैन अब त मलाई कसैसँग। बस म जति स्वतन्त्र नागरिकहरू छन्, गोर्खाहरू हुनुहुन्छ, दार्जिलिङ पहाडवासी हुनुहुन्छ, तराईवासी हुनुहुन्छ अथवा डुवर्सवासी हुनुहुन्छ, उहाँहरूलाई जति सक्दो एक ठाउँमा उभ्याउन चाहन्छु। अनि त्यसपछि उहाँहरूले निर्णय गरोस्, होइन, कुन सही कुन गलत हो भन्ने कुरो चाहिँ जनसमुदायले निर्णय गरोस् भन्ने चाहिँ मेरो आशय हो। हेर्नुहोस् है, मेरो कुनै राजनीतिक महत्वाकांक्षा चाहिँ पटक्कै पनि होइन। त्यो जनसमुदायले चाहिँ निर्णय गरोस्। त्यो जनसमुदायलाई कुल्ची मुल्ची गरेर आफ्नो राजनीतिक महत्वाकांक्षा पुरा गर्नको निम्ति चाहिँ नेताहरूले धलिमली नगरोस्, जनतासँग डराओस्। जनाकांक्षाको विरुद्धमा जाँदा के अरे जनता भड्किन्छ, जनताले त्यसको विरुद्धमा विद्रोह गर्छ भन्ने विचारधारा चाहिँ र त्यो डर चाहिँ जनताकोमा के अरे नेताहरूकोमा पस्नुपर्छ भन्ने मेरो उद्देश्य हो है। त्यस कारणले गर्दा यो जुन चाहिँ 15 अगस्तको कार्यक्रम छ त्यसमा सहभागी भइदिनको निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु। भन्छ नि डुवर्सले हामीलाई धोका दिन्छ, धोका दिन्छ, डुवर्स पनि जोडिनुपर्छ यो अभियानमा। यदि चाहन्छ डुवर्सले कि पहाडको नेताहरूले उहाँहरूलाई धोका नदियोस् भन्ने चाहन्छ भने डुवर्सले पनि आफ्नो सहभागिता जताउनुपर्छ यो 15 अगस्तको कार्यक्रममा। एउटा बलियो सन्देश दिनुपर्छ हाम्रो नेताहरू, जुन नेताहरूले चाहिँ आफ्नो राजनीतिक महत्वाकांक्षा भन्दा माथि चाहिँ जातिलाई कहिले राखेन, समाजलाई कहिले राखेन, समाजको राजनीतिक आकांक्षा अनि आर्थिक आवश्यकता, शैक्षिक आवश्यकताहरूलाई कहिले पनि प्राथमिकता दिएनन्। उनीहरूले प्राथमिकता दिए भने अहिलेको परिप्रेक्ष्यमा चाहिँ कमिसन, ठेकेदारहरूसँग मिलेर पैसा कमाउने, राजनीति गर्ने, यो उनीहरूले योभन्दा माथि कहिले सोचेनन्। म यो राजनीतिक जुन चाहिँ परिवेश बनिएको छ, यो बाध्यको परिवेश छ, यहाँबाट हामी कसरी निक्लिने भन्ने विषयमा चर्चा हो 15 अगस्तको। अनि एउटा सन्देश पनि हो, हामीलाई जिटिए मन पर्दैन, जिटिए अति भयो, जिटिए अब हामीलाई चाहिँदैन भनेर ठुलो सन्देश दिने एउटा मञ्च हो यो। म त चाहन्छु जुन जुन समुदायले, जुन जुन व्यक्ति विशेषहरूले चाहन्छ कि जिटिए चाहिँ अब फेरि पुनः स्थापित हुनु हुँदैन, कुनै पनि हालतमा हामीलाई जिटिए स्वीकार्य छैन भन्ने यदि हामीलाई यो मनमा लागेको छ भने हामी एक ठाउँमा उभिनै पर्छ भन्ने हो। आज धेरैवटा प्रश्न पनि म लिन चाहन्छु है। यहाँ हिरण राईजीले मामुली सम्झँदैछ मिल्न चाहनेहरूलाई थाहा छैन यस्तो गरिन्छ कि, यो मैले उहाँको खासै भन्नुको आशय चाहिँ बुझिनँ है, त्यो उहाँले कस्तो प्रकारले लेख्नु भएको छ। त्यस कारणले गर्दा यो जिटिए हामीलाई स्वीकार्य छैन अनि खेला चल्दैछ जिटिए थोप्ने। हामीले एकबद्धता कसरी देखाउने त मुद्दाप्रति? हामी त बङ्गालदेखि अलग हुन चाहन्छौँ, होइन त? हामीलाई हाम्रो समाधान संविधानले दिनुपर्छ, हाम्रो त संवैधानिक समाधान चाहिन्छ हामीलाई, हाम्रो त संवैधानिक अधिकार हो, संवैधानिक समाधान पाउनु त हाम्रो अधिकार हो भन्ने हो। त्यो संवैधानिक अधिकार प्रति एकबद्धता देखाउने चाहिँ कार्यक्रम हो यो। यो बिक्रमअदिको कार्यक्रम होइन। हालाकि हुन त यो मैले घोषणा गरेको कार्यक्रम होइन, मैले पहल गरेको कार्यक्रम, तर मेरो कार्यक्रम चाहिँ अवश्य पनि होइन यो। यो तपाईँ हामी सबैको कार्यक्रम हो जसले समाजलाई भड्खालोमा जानदेखि बचाउन चाहन्छ। फेरि एकपल्ट हाम्रो आँखामा हाम्रो धुलो हाल्ने जुन चाहिँ काम हुँदैछ त्यो कामदेखि समाजलाई सतर्क गराउन चाहन्छ। जुन जुन जनसमुदायले जिटिए स्वीकार्य छैन भनेर महसुस गरिरहेको छन् उहाँहरूको अनि हाम्रो कार्यक्रम हो यो कार्यक्रम भनेको, 15 अगस्तको कार्यक्रम भनेको। खरसाङदेखि अम्बटे हुँदै मुनि ग्यामन पुल झर्छौँ, मिरिकदेखि बुङकुलुङ मर्मा हुँदै ग्यामन पुल झर्छौँ, दार्जिलिङदेखि सुखिया, सुखियादेखि धजे हुँदै पोखरेबुङ धजे हुँदै हामी ग्यामन पुल झर्छौँ, बुङकुलुङ आउँछौँ सिलगढीबाट, यदि गाडी चल्दैछ भने बुङकुलुङदेखि ग्यामन आउँछौँ। चारैपट्टिबाट बाटो छ यहाँ है, यातायातको अलिकति सुविधा छ।
र हामी नजिकको लागि यातायातको सुविधा छैन, किनभने हाम्रो पुलै छैन त्यहाँ जाने, बालासनबाट त्यहाँ पुग्ने पुलै छैन, हुन चाहिँ बालासन ब्रिज त्यो हो। त्यस कारणले गर्दा मैले त्यो ठाउँ चुने। एक त हाम्रो स्वतन्त्रता दिवस पनि मनाउनु पर्ने हुन्छ, अनि त्यो मनाइसकेपछि हाम्रो खास घाउ कोट्याउने काम हुन्छ। कहाँ कहाँ समस्या छ, एसआइआरको कसैले कुरा गर्दैन, एसआइआरमा कस्तो भइरहेछ भन्ने कुरो कसैले कुरा गर्दैन, होइन? सबैभन्दा ठुलो अहिलेको स्थितिमा हामीले ध्यान दिनुपर्ने कुरा हो, फेरि हामीलाई जिटिए थोप्ने योजना चल्दैछ, होइन त? भित्र एउटा षड्यन्त्र चल्दैछ, यिनीहरूलाई जिटिएमै फन्क्याउनु पर्छ भन्ने। नत्र भने हेर्नुहोस्, हाम्रो चर्चा उता पार्लियामेन्टमा सुरु भइसक्नु पर्ने हो। जुन प्रकारले हामीलाई देशको गृहमन्त्रीले होइन आश्वासन दिएको थियो चुनावभन्दा अगाडि, अन्त योभन्दा अगाडि त्योभन्दा अगाडि पनि छ आश्वासन त हामीलाई 2014 देखिको, 19मा त चलो सरकार आएन, 14 होइन 16, अनि त्यसपछि 19, त्यसपछि 21, त्यसपछि 24, त्यसपछि 26, कति चुनाव भइसक्यो। अब त डबल इन्जिन सरकार छ। हेर्नुहोस्, सरकारले दिनु चाह्यो भने पनि, दिने मन बनाएको छ भने पनि, जबसम्म हामी लिनेलाई तत्परता देखाउँदैनौँ नि तबसम्म केही पनि हुँदैन। अनि तत्परता कसैले पनि देखाएको छैन राजनीतिक दलहरूले। राजनीतिक दलहरू अहिले एउटा प्रतिस्पर्धामा छ, जिटिएमा को बस्छ। बङ्गाल अनि केन्द्रले अर्को नयाँ व्यवस्था नदिन्जेलसम्म, उनीहरू त व्यवस्थामा छ, गोर्खाल्यान्ड त टाढोको कुरो, नयाँ व्यवस्था नदिन्जेलसम्म जिटिएमा को बस्छ, त्यो 360 करोड कसको हातमा हुन्छ, उनीहरूको तत्परता चाहिँ यसमा छ। आफ्नो आफ्नो चालबाजी चल्दैछ, आफ्नो आफ्नो रणनीति चल्दैछ, आफ्नो आफ्नो भनाभरी चल्दैछ, आफ्नो आफ्नो कुटनीति चल्दैछ। गोर्खाल्यान्ड र अलग राज्य अनि उन्मुक्तिको लागि होइन, हाम्रो संवैधानिक अधिकारको निम्ति होइन, त्यो 360 करोडको निम्ति। अनि यति लाजा मर्दो के सोच्दै होला कलकत्ताबाट, के सोच्दै होला दिल्लीमा गृहमन्त्रीले, दिउँ भनेको त मोराहरू त 360 करोडमा नै लट्टिरहेको छ भन्दै होला। यो एकदमै लज्जास्पद राजनीतिक स्थितिबाट हामीले निजात पाउनुपर्छ। अब हामी आफै उठ्नुपर्छ, नेतृत्व चयन हामीले गर्नुपर्छ भनेर चाहिँ यो कार्यक्रमको घोषणा गरेको। तपाईँले गर्ने कि नगर्ने नेतृत्व चयन, हाम्रो नेतृत्व कसले गर्ने, कुन मुद्दामा बढ्ने, कसरी गर्ने भन्ने कुरो तपाईँ हामीले तय गर्ने होइन र सरकारले तय गर्छ। सरकारी मान्छे जतिकै भइसकेको, बङ्गाल सरकारको नुमाइन्दा भइसकेकाहरूले चाहिँ अब निर्णय गर्ने, कम्तीमा पनि राजनैतिक समाधान के अरे संवैधानिक समाधान हुनुपर्छ भन्नु समेत नसकेको स्थिति छ अहिले। हेर्नुहोस्, हामीले जिटिए कुनै पनि हालतमा रोक्नुपर्छ, कुनै पनि हालतमा हामीले जिटिए रोक्नै पर्छ। हामी भन्छौँ गोर्खाको आइडेन्टिटी, गोर्खाल्यान्ड, गोर्खाल्यान्ड एउटा राज्य होइन, हामी राज्य माग्दैछौँ। राज्य बनिनुको निम्ति एउटा लोकतन्त्रमा अथवा सङ्घीय ढाँचामा है, सङ्घीय ढाँचामा एउटा राज्य बनिनुको निम्ति अथवा हाम्रो देशमा एउटा राज्य बनिनुको निम्ति पहिलो तत्त्व के हो, आवश्यक तत्त्व के हो? जमिन, भूमि हो। त्यो भूमि हाम्रो हातमा रहेन भने, त्यो भूमिमाथि हाम्रो वर्चस्व, राजनैतिक वर्चस्व, हाम्रो राजनीतिक अस्तित्व रहेन भने गोर्खाल्यान्ड हुन्छ होला? गोर्खाल्यान्ड हुन्छ होला? हुँदैन नि त, होइन? गोर्खाल्यान्ड हुनुको निम्ति जमिन चाहिन्छ। जमिन हाम्रो हातमा नरहेपछि यो जुन ठाउँमा आन्दोलन गर्दैछौँ हामीले, गोर्खाल्यान्ड गोर्खाल्यान्ड अलग राज्य राजनीतिक समाधान भन्दैछौँ, त्यो जमिनमाथिका हाम्रो वर्चस्व र अस्तित्व नै नरहिसकेपछि देला त संवैधानिक समाधान किन दिनु? समाधान त त्यहाँ दिइन्छ जहाँ समस्या छ। समस्या देखाउने मान्छेहरूको अस्तित्व नै नरहिसकेपछि, राजनीतिक अस्तित्व नै मेटेर गएपछि दिन्छ त समाधान? सरकारलाई के को खसखस, नहुने ठाउँमा टाउको दुखाउने, जहाँ टाउको दुखिरहेको छ सरकारले त्यहीँ दबाई लगाउने हो। यहाँ टाउको दुखाइ छैन, सजिलो बनाइदिइरहेछ नेताहरूले, होइन त? अहिले त सजिलो छ त। फलाना पनि बङ्गालकै काखमा, अब नाम चाहिँ लिनु छोडिदिएको छु आजभोलि मैले, किनभने म पनि अलिकति अनुशासित बन्छु भन्ने एउटा सोचेको छु। फलाना पार्टीको फलाना नेता, महान नेता पनि बङ्गालको काखमा, भीमका नेता पनि बङ्गालकै काखमा, अर्को नेता पनि बङ्गालकै काखमा, यो पनि बङ्गालकै काखमा, सबै त बङ्गालको काखमा छ। भनेपछि साध्य छ अब? किन गर्नु पर्यो त? होइन त? किन गर्नु पर्यो त? बङ्गालले समाधान केन्द्र सरकारले किन सोच्नै पर्यो त? जब हामीमा नै तत्परता छैन भने, जब हामीमा नै त्यो इच्छा शक्ति, will power हामीले देखाएका छैनौँ, पोलिटिकल will power हामीले नै एक्सप्रेस गरेकै छैनौँ भने किन दिनु? के कारणले दिन्छ सरकारले? हामी अहिले जिटिएमा झुन्डिनु हुँदैन बार बार भन्दा भन्दा पनि अहिले हेर्नुहोस् त नेताहरूको, हिजो मात्रै एउटा तथाकथित नेताले शहीद दिवसको दिन के गर्दै थियो? पुरानो घर भत्काउनु हुँदैन, नयाँ घर नबनिन्जेलसम्म भन्ने बयानबाजी आयो। त्यो भनेको जिटिए चलाउँ भनेको नि त, उसले सिधा भन्दा भइगयो नि त। नेताहरू यति लम्पसार भइसकेको छन्। अब यो शैलीको नेताहरू काम लाग्दैन। हामीले नेतृत्व चयन गर्नुपर्छ, हामीले नेतृत्व निर्माण गर्नुपर्छ भनिएको हो।